नमस्कार, हाम्रो टिभी नमोबुद्ध र तेमाल अनलाइन.कममा यहाँलाई स्वागत छ। यतिखेर विश्वमा कोरोना भाइरस सङ्क्रमणले महामारीको रूप लिइरहेको छ। त्यो क्रममा नेपालमा पनि सङ्क्रमण बढिरहेको छ। त्यसैले नेपाल सरकारले कोरोना भाइरस सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि लकडाउनको पनि घोषणा गरेको करिब 4 हप्ता भइसकेको छ। यो सन्दर्भमा हामीले स्थानीय तहहरूमा कोरोना भाइरस सङ्क्रमण नियन्त्रण र रोकथामको निमित्त के कस्तो तयारीहरू भइरहेको छ त भन्ने कुरा बुझ्ने क्रममा हामी रोशी गाउँपालिकामा आइपुगेका छौँ। कोरोना भाइरस सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि रोशी गाउँपालिकाले के कस्तो तयारी गरिरहेको छ त यो विषयमा बुझ्नको निमित्त हामी रोशी गाउँपालिकाका अध्यक्ष डि.बि. लामा समक्ष आएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो कोरोना भाइरस सङ्क्रमण चाहिँ अब विश्वभरि फैलिरहेको छ र नेपालमा पनि अब फैलेको छ र विभिन्न स्थानीय तहहरूलाई नेपाल सरकारले यो रोगको चाहिँ नि नियन्त्रण र रोकथामको लागि अब विशेष अधिकार सहित दिएको छ।
हजुर,
यो सवालमा चाहिँ रोशी गाउँपालिकाले चाहिँ यो रोग सङ्क्रमण नियन्त्रण र रोकथामको लागि के के तयारी गर्नुभएको छ?
सर्वप्रथम त तपाईँलाई यो प्रश्नको लागि धन्यवाद। अहिले विश्व नै एउटा कोरोनाको महामारीमा परेको छ। अझ विश्व स्वास्थ्य सङ्गठनले जुन अनुमान लगाएको थियो नेपाल पूर्ण जोखिममा छ भनेर अनुमान लगाएको थियो, त्यो स्टेजमा हामी नेपाल छैन र हामी सङ्क्रमण हुने सवालमा नेपालमा अहिले हिजोसम्ममा 30 जना सङ्क्रमित भएको कुरा यहाँलाई पनि जगजाहेरै छ र 2 जना आजसम्म गरेर 2 जना निको भएर घर गएको पनि अवस्था छ। यस अवस्थामा तपाईँले आफैले अघि सुरु गर्नुभयो, चौथो हप्तामा हामी लकडाउनको उसमा छौँ, चरणमा छौँ। हामीले यो सङ्क्रमणसँग, यो रोगसँग विश्वले पनि एउटा मै हो भन्ने मुलुकहरूले पनि लड्न नसकेको अवस्थामा हामी नेपाल, त्यही माथिको अब हाम्रो यो पहाडी भूभाग हामीले कसरी लड्न सक्छौँ र हामीले गर्ने भनेको यो रोग लाग्नै नदिनको लागि हामीले सूचित गराउने त्यो प्रयास गर्ने हो। त्यसको लागि रोशी गाउँपालिकाले सुरुको चरणमा सबै जनताहरूलाई जनचेतना फैलाउनेदेखि लिएर हामीले यो सूचनाहरू सम्प्रेषण गर्ने कामहरू गऱ्यौँ।
हजुर
हामीले साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, मास्क प्रयोग गर्नुपर्छ भनेर। त्यसपछि हामीले रोशी गाउँपालिकामा रहेका 12वटा स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरू, जुन अहिलेको यो कोरोना महामारीको योद्धा, एकदमै यो महामारीसँग लड्ने एउटै मात्र योद्धा हो स्वास्थ्य कर्मीहरू, हामीले रोशी गाउँपालिकाको त्यो स्वास्थ्य कर्मीहरूलाई मनोबल बढाउने खालको कामहरू गऱ्यौँ। र त्यसको अलावा विशेष गरी चाहिँ रोशी गाउँपालिकाले जनतामा चेतना जगाउने कार्य नै धेरै मात्रामा त्यो गऱ्यौँ। यो रोग लाग्न नदिनको लागि जनचेतना जगाउने कार्यहरू चाहिँ विशेष गरी चाहिँ हामीले त्यही मात्रै गऱ्यौँ।
हजुर। अनि यो अहिले विभिन्न चाहिँ अब स्थानीय तहहरूमा तपाईँले अघि पनि भन्नुभयो, अब यो स्वास्थ्य कर्मीहरूको चाहिँ मनोबल बढाउनको लागि विशेष त उहाँहरूलाई चाहिँ नि सुरक्षित राख्नको लागि प्रयत्न गरिरहेछ पनि भन्नुभयो।
हजुर हजुर,
अब यो स्वास्थ्य कर्मीहरूको लागि चाहिने स्वास्थ्य सामग्रीहरूको अवस्था चाहिँ के छ रोशी गाउँपालिकामा?
एकदमै फ्याक्ट कुरा तपाईँले निकाल्नुभयो। अब म एउटा रोशी गाउँपालिकाको प्रमुख, म नेपालको संविधानले व्यवस्था गरे अनुसार 3 तहमध्येको सानो तहको एउटा स्थानीय सरकार, मैले भन्न मिल्ने या नमिल्ने त्यो मलाई थाहा भएन, तर फ्याक्ट कुरा, साँचो कुरालाई ढाँट्न पनि हुँदैन। हामीले सङ्क्रमण हुन नदिनको लागि विभिन्न उपायहरू अवलम्बन गर्ने सवालमा यो दुःखको कुरा हो। हामीले स्वास्थ्य कर्मीलाई सुरक्षाको हिसाबले लाउनु पर्ने सामग्री पैसा तिरेर पनि किन्न नसक्ने अवस्थाबाट हामी गुज्र्यौँ। अब हामीहरू सवालमा अहिले बल्ल बल्ल अलिकति सबै 12वटाका स्वास्थ्य संस्थाहरूलाई पुग्ने खालको यो पिपीहरू छ हामी कहाँ। अहिले सामान्य चेक जाँच गर्नको लागि थर्मल गन, त्यो पनि एउटा व्यवसायी साथी मार्फत, कुमार दाहालजी मार्फत हामीले एउटा थर्मल गन प्राप्त गरेका छौँ। हामीले पैसा बोकेर किन्छु भन्दाखेरि पनि ती सामग्रीहरू प्राप्त हुनलाई हामीलाई गाह्रो भयो। त्यसैले पनि समस्या छैन भन्दाखेरि बहुत समस्या छ, किनकि हामीले पूर्व तयारी नगरिकन लकडाउन गऱ्यौँ, त्यसपछि आवत जावत गर्ने काम पनि भएन र हामीले अहिले पनि अब हामी काठमाडौँमा केही सामान लिन जानु पर्यो भने पास लिएर जानुपर्ने अवस्था छ। त्यो पनि सबै बजारहरू बन्द छ। त्यसले गर्दाखेरि हामीले धेरै समस्याहरू झेल्यौँ। स्वास्थ्य कर्मीहरूलाई सुरक्षित राख्नको लागि पनि हामीलाई धेरै मुस्किलै पर्यो र तर रोशी गाउँपालिकाको स्वास्थ्य कर्मी साथीहरू यति जोखिम मोलेर हिँड्नुभयो, उहाँहरू यति उत्साहित भएर यति आत्मबल बढाएर हिँड्नुभयो कि उहाँहरूको त्यो उत्साह र आत्मबल हेर्दाखेरि म आफू त्यो स्वास्थ्यकर्मीप्रतिहरू धेरै गर्व गर्छु। त्यति जोखिमपूर्ण भएर पनि उहाँहरू आफ्नो सेवाको लागि आफू खटिनुपर्ने आफ्नो जिम्मेवारीमा एक रति पनि पछाडि बस्नु भएन र एउटा तपाईँको सर्जिकल मास्क एउटा लाएर, साँच्ची भनौँ भने सुरुको दिनमा हामीसँग एउटा लाउने ग्लोभ पनि थिएन, एउटा सर्जिकल मास्कको भरमा रोशी गाउँपालिकामा विभिन्न मुलुकबाट आएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेट्नको लागि हामी घर घरै पुग्यौँ, म पनि पुग्यौँ होइन। तर म सँगसँगै हिँडिरहँदाखेरि उहाँहरूको जुन आत्मबल हेर्दाखेरि साँच्चीकै म सम्मान गर्छु ती स्वास्थ्यकर्मीहरू जसले चाहिँ यो रणसङ्ग्राममा उत्रिनको लागि, लड्नको लागि त्यति मनोबल उच्च बनाएर हिँड्नुभयो। समस्या त रहे नै।
हजुर। अनि तपाईँले स्वास्थ्य कर्मीहरूको विषयमा भन्नुभयो, अब अनि त्यसपछि वैदेशिक रोजगारबाट फर्किएका मान्छेहरूको विषयमा पनि भन्नुभयो।
हजुर हजुर हजुर।
अहिले रोशी गाउँपालिकामा ठ्याक्कै कतिजना चाहिँ विदेशबाट फर्किएकाहरू छन् र उहाँहरूको अवस्था के छ बताइदिनुहोस् न।
अहिले हामीले हाम्रो रोशी गाउँपालिकामा विभिन्न 11वटा मुलुकबाट आउनुभएका 24 जनाको लिस्टहरू सार्वजनिक गरेका थियौँ। सुरु सुरुमा हामीलाई त्यो डाटा पाउनलाई पनि साह्रै गाह्रो भयो, किन भन्दाखेरि यहाँ समाचार गलत समाचार सम्प्रेषण भएर विदेशबाट आउने बित्तिकै समातेर थुनिहाल्छ भन्ने खालको गलत समाचारहरू सम्प्रेषण भएर उहाँहरू सम्पर्कमा आउन चाहनु भएन। हाम्रो स्वास्थ्यकर्मीहरू हाम्रो हरेक सञ्चारको माध्यमबाट हामीले सूचित गरायौँ उहाँहरूलाई। जब बुझिसकेपछि अहिले हामीसँग 24 जना मात्रै सम्पर्कमा हुनुहुन्थ्यो। 24 जना सम्पर्कमा भएकाहरू मध्येका जुन चैत महिनाभित्रमा आउनुभएका हामीले पाएको डाटा अनुसार 17 जना मात्रै हुनुहुन्थ्यो। जब अहिले पछिल्लो समयमा आएर 17बाट 20 जना चैत महिनामा आउनुभएको रहेछ। उहाँहरू सबै अहिले सम्पर्कमा हुनुहुन्छ, उहाँहरू सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ। हामीले पनि 10 बेडको क्वारेन्टाइन हाउस तयार गरेका थियौँ, तर उहाँहरूले हामी यसरी बस्छौँ, हामी स्वास्थ्य कर्मीको निगरानीमा बस्छौँ भनेर उहाँहरूले जुन खालको एउटा प्रतिबद्ध जाहेर गरेर आफ्नै घरमा राम्रो तरिकाले बस्नुभयो। दिनको एकचोटि हाम्रो स्वास्थ्य कर्मीहरू गएर उहाँहरूलाई काउन्सिलिङ गर्नुहुन्छ र उहाँहरूसँग अहिले एकदम राम्रो अवस्थामा हुनुहुन्छ।
हजुर। अनि यो अहिलेसम्ममा जस्तो तपाईँहरूले सुरु सुरुमा हेल्थ डेस्कहरू पनि निर्माण गर्नुभयो र विभिन्न ठाउँमा सञ्चालन गर्नुभयो, अहिलेसम्ममा रोशी गाउँपालिकामा कतिजना मान्छेको चाहिँ अब स्वास्थ्य परीक्षण गर्नुभयो?
हजुर हजुर। हामीले जिल्ला जनस्वास्थ्य कार्यालयबाट प्राप्त भएको हामीलाई 20वटा आरबिटी किट, त्यही किटबाट हामीले 20 जनाकै स्वास्थ्य परीक्षण गऱ्यौँ र अहिलेको परीक्षणमा सबैको रिजल्टहरू नेगेटिभ पाइएको छ। हामीले फेरि पनि पुनः अपेक्षा गरेका छौँ र हामीले केही माग पनि गरेका छौँ। हामीले केही किटहरू फेरि पाइएमा यहाँ चाहिँ खटिएका गाउँपालिकाको कर्मचारी, यहाँ खटिएका पुलिस प्रशासनदेखि लिएर सबैको चाहिँ एकचोटि परीक्षण गर्नको लागि हामीले फेरि पनि माग गरेका छौँ। र त्यसको अलावा म तपाईँहरूको यो सञ्चार माध्यमबाट पनि भन्न चाहन्छु, यदि कहीँ कतै हामीलाई किन्ने ठाउँ मात्रै पाए पनि हामी किनेरै भए पनि हामी ती कार्यहरू पुरा गर्थ्यौँ र यही सञ्चार माध्यमबाट पनि यो सूचना म प्रेरित गर्न चाहन्छु। हामीले चाहिएको हामीलाई ती किटहरू पायो भने हामी सम्पूर्ण जनताको पनि गर्थ्यौँ र हामीले स्वास्थ्य कर्मीहरूदेखि लिएर पुलिस प्रशासन जुन चाहिँ यस उसमा खटिया छ सबैको हामी गर्ने थियौँ।
पछिल्लो चरणमा तपाईँलाई लकडाउन तोडेको आरोपहरू पनि चाहिँ यत्रतत्र अब सुनियो। अब हुन त हिजो मात्रै प्रधानमन्त्रीज्यूले अन्तरपालिका अन्तर जिल्लामा समन्वय गरेर पैदल यात्रीहरूको चाहिँ व्यवस्थापन गर्ने भन्ने निर्देशन पनि आएको छ। तपाईँ यो सन्दर्भमा चाहिँ प्रधानमन्त्रीभन्दा पनि अलि अगाडि बढेर चाहिँ अब कार्यान्वयन गरेर आएको हामी देखिरहेछौँ। यो सन्दर्भमा अहिलेसम्ममा कतिजनालाई तपाईँले त्यसरी सहयोग गर्नुभयो अनि यो बिचमा चाहिँ नि तपाईँले देख्नु भएको चाहिँ अब कुरा अथवा तपाईँलाई अनुभूति भित्रबाट अनुभूति भएको कुरा चाहिँ के हो?
पहिलो कुरा त मेरो देशको सम्माननीय प्रधानमन्त्रीज्यू मभन्दा उहाँभन्दा अगाडि म कहिले हुन सक्दैन, किनकि उहाँ यो देशका प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै अगाडि। र मैले यसो भनिरहँदाखेरि रोशी गाउँपालिका जुन बिबी राजमार्गमा रहेका गाउँपालिकाको कार्यालय र मेरो आफ्नो घर पनि यो बिबी राजमार्गको छेउमा भएको हुनाले र मेरो आमा पनि कसैको दुःख देख्न नसक्ने भएको हुनाले जुन यो लकडाउनको कार्य लकडाउनबाट प्रभावित भएर सिरा सप्तरीदेखि लिएर ओखलढुङ्गा, सिन्धुली, उता धेरै पूर्वका पहाडी जिल्ला र तराईका केही जिल्लाहरूका यात्रीहरू यस बाटोमा हिँड्दाखेरि यहाँ अल्पत्र परेर चर्को घाममा बाटोमा लडिरहँदाखेरि, भोकै प्यासै लडिरहँदाखेरि हामीले रोशी गाउँपालिका परिवारले हेरेर बस्न सकेन। त्यसपछि आएर घरमा आउँदाखेरि दिनभरिको त्यो देखाइहरू देखेर आमाले पनि कसर गर्नुहुन्थ्यो। हाम्रो प्रमुख प्रशासकीय अधिकृत, रोशी गाउँपालिकाको उपाध्यक्ष, सबै वडा अध्यक्षज्यूहरूले पनि यो साह्रै अन्याय भयो, यो साह्रै अत्याचार भयो, हामीले यसलाई कसरी उद्धार गर्ने भन्ने कुराहरू सबैले यो सल्लाहहरू दिइरहँदाखेरि र म आफै पनि एउटा पहाडी जिल्लाको कृषकको छोरो, हिजो काठमाडौँ जाँदाखेरिको यात्रा, खुट्टा दुख्ने कुराहरू आफूलाई पनि झलझली याद थियो। त्यस हिसाबले मैले आफ्नो सिमानासम्म उहाँहरूलाई खाना खुवाउने, गाडीको सुविधा त्यहाँसम्म, आफ्नो सिमानासम्म म एउटा गाउँपालिकाको प्रमुख, म आफै त्यो गाडीमा गाडी चलाएर त्यस गाडीमा सवार गरेर मेरो एरियामा त मैले हिँड्नु पाउनुपर्छ, मेरो त्यो मेरो अधिकार हो जस्तो सोचेर मैले चाहिँ आफू जाँदा जाँदै आफ्नो सिमानासम्म त्यही अल्पत्र परेका मान्छेहरूलाई उद्धार गऱ्यौँ। त्यो गर्ने सवालमा केही सञ्चार माध्यमहरूले मलाई त्यो आरोप, तपाईँले जुन प्रश्न सोध्नुभयो त्यो आरोप पनि लागेको सत्य हो र म यसबारेमा खण्डन गर्न चाहन्न। उहाँले जे बुझ्नुभयो त्यो भन्नुभयो। म एउटै कुरा के भन्न चाहन्छु भने कुनै राजनीतिक पार्टीका साथीहरूलाई यदि मैले राम्रो कार्य गरेर उहाँलाई असर पर्छ भन्ने सोच हो भने त्यो गलत हो। तपाईँलाई म भन्छु, म एउटा सानातिना राजनीतिक कर्मी, म सफल होस् म विफल होस्, मैले राम्रो काम गरोस् या नराम्रो काम गरोस्, बाँच्ने सबैलाई रहर हुन्छ। यो रोगले यो गाउँपालिकाको अध्यक्षलाई छुनुहुन्न, यो गाउँपालिकाको अध्यक्षलाई चाहिँ सङ्क्रमण हुन्न भन्ने कुरा होइन। म पनि सामान्य यही समाजका एउटा मान्छे हो र बाँच्ने रहर मलाई पनि छ। मेरो बुढी आमा हुनुहुन्छ जुन मेरो भरोसामा बाँच्नुहुन्छ, मेरो छोराछोरीहरू छन् जुन जसलाई मेरो भरोसा छ, बाँच्ने रहर मलाई पनि छ। तर म आफू बाँच्नुपर्छ भनेर कैयौँ सडकमा ती अल्पत्र हुने नेपाली दाजुभाइलाई म मर्न दिन्न। एक दिन हामी मर्नैपर्छ, एक दिन त म जति चाहे पनि एक दिन त सबैजना मर्नैपर्छ, अलिकति अगाडि र पछाडि भन्ने मात्रै कुरा हो। र मेरो आमाले मलाई पहिलो पहिलो चाहिँ निकै गाली गर्नुभयो। जब ती अलपत्रहरू देखेपछि, ती दुःखहरू देखेपछि मेरो आमाले भन्नुभयो, एउटा छोराको हैसियतले, आमाको हैसियतले तिमी मर्यो भने मेरो छोरा मर्दा मलाई पीडा हुन्छ, तर तिमी एउटा जनप्रतिनिधि पनि हो। यदि तिमी जनताको सेवा गर्दा गर्दै तिमी मर्यो भने भोलि धेरै नेताहरूले त्यो कुरा सिक्नुहुन्छ कि जनताको लागि मर्न जान्नुपर्छ, मर्न सक्नुपर्छ भनेर सिक्छ भनेर मेरो आमाले त्यो हौसला पनि दिनुभयो। त्यसैले मैले कुनै प्रशंसा पाउनको लागि, कुनै स्याबासी पाउनको लागि त्यो कार्य गरेको होइन। म एउटा मानव हुँ, मेरो मानवीय धर्म लाग्न सक्छ। मेरो यो यहाँ रहेका साथीहरूलाई राजनीतिक हिसाबले तौलिँदाखेरि नाफा घाटा हुन सक्छ, तर मैले सिरा सप्तरको मान्छे बोकेर कुनै साथीहरूलाई घाटा पर्छ भनेर नसोच्नुहोस्, नाफा हुन्छ भनेर पनि मलाई पनि नाफा हुन्छ भनेर नसोच्नुहोस्। किनकि ती मान्छेहरू आज यो संजोगले गर्दाखेरि यो बाटोमा हिँडेर आउनुभयो, मैले भेटेँ। अबको दिनमा सहज परिस्थिति भइसकेपछि मैले भेट्ला या नभेट्ला, मैले चिन्ला या नचिन्ला, मैले जतिजना मान्छेको उद्धार गरेँ ती मान्छेहरूले मलाई चिन्ला या नचिन्ला, फेरि मैले अगाडि गएर म डिबि लामा हुँ, म फलान हुँ भनेर भन्ने पनि गरेको छैन। रोशी गाउँपालिकाले तपाईँहरूलाई सहयोग गरेको मात्रै भनेको छु। त्यसैले केही सञ्चार माध्यमहरूले यस्ता खालको अफवाह फैलाएर जुन खालको एउटा सामाजिक मानवीय धर्म कार्य गर्ने बेलामा खुट्टा अल्झाउने कार्यहरू भए, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। किनकि उहाँले पनि एक दिन पछुताउनु हुनेछ, मलाई त्यही विश्वास छ। म उहाँसँग पहुँच जोडी खेलेर उहाँले किन यसो भन्यो किन त्यसो भन्यो भन्नेतिर म जान्न। उहाँ मेरो आदरणीय गुरु जसले मलाई त्यो गरायो। किन भन्दाखेरि एक दिन मान्छे आवेशमा पैसा र पैसामा मान्छे धेरै मातिन्छ। पद, पैसा र पैसा भनेको कन्ट्रोल गर्नुपर्ने यी तीन कुरा हुन्। जुन दिन यी तिनै कुरा हट्छ त्यो दिन उहाँलाई पक्कै अफसोस हुनेछ कि मैले किन यस्तो गरेछु भनेर उहाँलाई अफसोस हुनेछ भन्ने मैले विश्वास लिएको छु। र समग्रमा मैले अघि भने म पनि एउटा मान्छे हुँ, एक दिन भए पनि बेसी म पनि बाँच्न चाहन्छु, तर म त्यति स्वार्थ पनि होइन कि जनताहरूले सडकमा अलपत्र पारेर म मात्रै बाँचौँ, म मात्रै खाउँ र म मात्रै लाउँ भन्ने खालको भावना मैले बोकिनँ। त्यसैले मैले नेपाल सरकार नेपाल सरकारको कानुन त्योभन्दा माथि म छैन, म पनि त्यही कानुनको परिधिभित्र हो। तर त्यो कानुनभित्र रहेको भनेर जनताहरूलाई भोकभोकै राखेर, नाङ्गै राखेर, सडकमा अल्पत्र पारेर बरु म फाँसी चढ्न तयार छु। म त्यो अल्पत्र हुन, म एउटाले मैले हजारको हाराहारीमा रोशीले उद्धार गरेँ होला। अब मलाई नेपालको संविधान मैले मिचेको हो भने मलाई लगेर जेल हालियोस्, म एउटा जेल बसेर त्यतिको उद्धार त भयो होइन। त्यसैले जसले जे भने पनि मेरो आफ्नो मैले आफ्नो गर्नुपर्ने काम कर्तव्य, म एउटा मान्छे हुँ, मेरो आफ्नो मानवताको स्वभाव, सामाजिक बानी म छोड्ने छैन। मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नेपालको संविधान, नेपालको कानुनभन्दा माथि म पनि होइन। मैले कानुनलाई मिच्ने चेष्टा पनि गरेको होइन। मैले एउटा मानवीय धर्म जसरी ढिलै भए पनि हाम्रो देशका सङ्घीय सरकारले पनि बुझ्नुभयो, अहिले पुर्याउ तिनीहरूलाई भन्ने आदेश भयो। म यसमा धेरै धेरै खुसी छु।
तपाईँले यो पैदल यात्रीहरूको चाहिँ अब उद्धार गर्ने कार्य गर्नुभयो हैन, खासमा यो भनौँ न चाहिँ अब कुन कुराले चाहिँ तपाईँलाई प्रेरित गर्यो त उहाँहरूलाई चाहिँ उद्धार गर्नुपर्ने भन्ने कुरा कुन चाहिँ के कुराले चाहिँ तपाईँलाई प्रेरित गर्यो?
हजुर, मैले धेरै किसिमका पैदल यात्रीहरूसँग बाटोमै बसेर कुरा गरेँ कि धेरैजना मध्येमा धेरैभन्दा धेरै त अलि एजुकेटेड पनि हुनुहुन्थ्यो। मैले उहाँहरूलाई भने, तपाईँले देशको कानुनलाई बुझ्नु भएन, सरकारले लकडाउन भन्दा भन्दै तपाईँहरू किन यसरी अठेर गरेर हिँड्नुहुन्छ भन्दाखेरि उहाँले बरबराउँदै रुँदै मलाई भनेको थियो, हामी एउटा साधारण काम गर्ने मान्छे चारजना मिलेर साहुको घरमा बसेका छौँ, 81 लकडाउन भयो, हामीले जुन जहाँ काम गर्थ्यौँ त्यहाँको ठेकदार पनि गायब भयो, उहाँ पनि घरतिर कुद्नुभयो।
हजुर
हामीलाई यता घरबुढीले कोठाबाट बाहिर निस्क्यो, बिहान निस्क्यो, बेलुका छिर्यो भने नआऊ है भन्ने रोग ल्याउँछ भनेर निकाल्ने, यताबाट खाने मानस हमल छैन।
हजुर
देशको कानुनलाई मान्नुपर्छ, देशले भनेको निर्देशन मान्नुपर्छ, हामीलाई पनि थाहा छ। तर हामी कसरी बाँच्ने, हामी चाहिँ कसरी बाँच्ने? उता राहत दिन्छु भनेर सरकारले भनेको छ, काठमाडौँवासीलाई राहत दिन्छु भनेर सरकारले भनेको छ त भन्ने बेलामा उहाँहरू के भन्नुहुन्छ भने, अब हामी एउटा साधारण ज्यामी काम गर्ने मान्छे, निर्वाचनमा मतदाता परिचय पत्र भर्ने नाममा, ब्याङ्कमा प्रत्येकको ब्याङ्कमा लोन लिने नाममा हाम्रो नागरिकता आफ्नै घरमा छ अथवा कसैको ब्याङ्कमा छ। उता घरबुढीको नागरिकता लिएर 5 किलो चामल लिन आऊ भन्छन्, घरबुढी नागरिकै दिन मान्दैनन्।
हजुर।
अनि यी समस्याहरू, धेरै समस्याहरू परेर साँच्चीकै दयनीय थियो। धेरै मान्छेहरू खुट्टामा चप्पल थिएन। ती कुराहरू सम्झिँदा त्यो क्षणहरू अहिले पनि यसो यहाँ बसेर कल्पना गर्ने बेलामा साँच्चीकै मन चुन्ने दृश्य थियो। कैयौँको खुट्टामा चप्पल थिएन, कैयौँले एउटाले बच्चा एउटा काँधमा बोकेको छ, एउटा डोर्याएको छ, त्यो डोर्याउने बच्चा पनि हिँड्न सकेका छैन। बच्चालाई दुध खुवाउनु पर्ने आमाले 3 दिन भइसक्यो केही खाएको छैन भन्छन्। कोही खोलाको छेउतिर बेहोस भएर पानी छर्काएका हुन्छन्। कोहीले तपाईँको कोहीले चाहिँ औषधि खान नपाएर, एकजना त औषधि सबै भुलेछ अरे, हतारमा कुद्ने बेलामा कहाँ पुलिसले लखेट्यो, औषधि सबै झऱ्यो, औषधि खान पाएन भनेर हामीले यहीँ छिमेकी मेडिकलमा लगेर औषधि किनेर पनि व्यवस्था गऱ्यौँ। अनि धेरै दयनीय र करुणिक अवस्थाहरू देख्यौँ। त्यो देख्दाखेरि पनि म आफैलाई लाग्यो बरु म मरोस्, उनीहरूलाई यो अवस्थाबाट हामी रहन गुज्रिन दिन्न भन्ने एउटा दृढ सङ्कल्प गरेर अनि हामी रोडमा निस्केको।
मैले अघि पनि भन्नुभयो म पनि एउटा कृषकको छोरो।
हजुर,
अब यतिखेर खेतीपातीको सिजन है, अब किसानलाई मल र चाहिँ बिउ बिजनको चाहिँ धेरै आवश्यकता होला। रोशी गाउँपालिका अथवा रोशी सरकारले चाहिँ किसानहरूको यो समस्यालाई कसरी समाधान गर्ने सोच बनाउनु भएको छ?
हामीले सबैजना पत्रचार गरिसकेका छौँ। यो मल चाहिँ कृषि सहकारी मार्फत वितरण हुने भएको हुनाले हामीले रोशीमा रहेका सबै कृषि सहकारीहरूलाई हामीले यो लकडाउन हुन्छ भन्ने अगाडि नै हामीले उहाँहरूलाई सूचित गराएका थियौँ र उहाँहरूलाई चाहिँ तुरन्त तपाईँहरूलाई चाहिने मलहरू स्टोर गर्नुहोस् भनेर गरेका थियौँ। र हामीले बिउ बिजनको सवालमा हाम्रो गाउँपालिकामा कृषि शाखामा हामीले बिउ बिजनहरू अति आवश्यक बिउ बिजनहरू ल्याएर राखेका छौँ। म अहिले पुनः तपाईँहरूको यो मिडिया मार्फतमा भन्न चाहन्छु, रोशी गाउँपालिकाभित्रका कुनै पनि जनतालाई बिउ बिजन चाहेमा हाम्रो कृषि शाखामा आएर सम्पर्क गर्नुहोस्, हामीले बिउ बिजन उपलब्ध गराउँछौँ र मलको सवालमा हामीले यो कृषि सहकारीहरूलाई जिम्मा दिइसकेका छौँ।
अब यो लकडाउन चाहिँ अब यतिखेरै सकिन्छ, यति बेलै सकिन्छ, यति दिनभित्रै सकिन्छ भन्ने निश्चित त छैन।
छैन।
तर यो खाद्यान्नको चाहिँ अभाव यो रोशी गाउँपालिकाभित्र पर्यो भने अनि त्यो खाद्यान्न चाहिँ आपूर्तिको निमित्त रोशी सरकारले चाहिँ कुनै योजना बनाउनु भएको छ?
योजना भन्दा पनि मलाई लाग्छ रोशी गाउँपालिका सबै भूभाग कृषिमा निर्भर रहेको गाउँपालिका भएको हुनाले यहाँ त्यति खाद्यान्नको आवश्यक नहोला र हाम्रो केही वडाका वडा अध्यक्षज्यूहरूले एउटा चाहिँ हामीले जुन राहत वितरण गर्ने कार्यमा पनि उहाँहरू चारवटा वडा नम्बर 12, वडा नम्बर 11, वडा नम्बर 6 र वडा नम्बर 7 यी चारवटा वडाले यहाँ चाहिँ हामी पैँचो चल्छ, पालो पैँचो चल्छ, त्यसैले हामी चाहिँ राहत नलिने भन्ने खालको जुन निर्णय भएको छ। र म आफै पनि यहाँको बासिन्दा र एउटा कृषकै भएको कारणले रोशी गाउँपालिकामा त्यो भयावह स्थिति नआउला कि, किनकि हामी सबैजना कृषिमा निर्भर छौँ।
हजुर।
त्यसैले कृषि गर्नको लागि हामी कृषकहरूलाई कुनै कुराको पनि आवश्यकता महसुस हुन नदिने, निर्विवाद रूपमा तपाईँको घरमा भएको मकै धान मेरो घरमा नभएपछि तपाईँले पक्कै दिनुहुन्छ। त्यसको अलावा कुनै खालको विकराल रूप भोलि लिएछ भने अनि त्यस बेलामा के गर्नुपर्ने त्यही बेलामा चाहिँ सोचौँला।
अनि यो छ नि अब अहिले एक भनौँ न चाहिँ अब तपाईँको रोशी गाउँपालिकाभित्रको भनौँ न चाहिँ श्रमजीवी मान्छेहरू पनि बाहिर होला अथवा चाहिँ काठमाडौँ अथवा यो रोशी गाउँपालिकाभन्दा बाहिर भनौँ न अल्पत्र परिरहेको होला।
हजुर हजुर हजुर
तपाईँले त्यत्रो मान्छेहरूको उद्धार पनि गर्नुभयो होइन?
हजुर हजुर हजुर
अथवा चाहिँ अब तपाईँको रोशी गाउँपालिकाभित्र पनि काम गरेर आएको कुनै अब मजदुरहरू होलान्, तिनीहरूलाई आफ्नो गन्तव्य स्थानसम्म पुर्याउनको निमित्त कुनै सोच बनाउनु भएको छ?
हजुर हजुर। होइन, हामीले पहिला पनि एकचोटि हामीले सूचना दिएका थियौँ रोशी गाउँपालिकाभित्रका कहाँ कहाँ रहेका, अब हामी विदेशमा त सक्दैनौँ, योभन्दा धेरै टाढा पनि सक्दैनौँ, किनकि हामीले नचाहिँदो अफवाह फैलाएर ठुलो कुरो गरेर प्रशंसा पाउनको लागि कुरा गर्दैनौँ।
हजुर।
हामी जे सम्भव छ त्यो मात्रै कुरा गर्छौँ। हामीले अहिले पनि मभन्दा अझ धेरै अगाडि मेरो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले सबैले आफ्नो वडामा वडा अध्यक्षज्यूहरूले मेरो यति नम्बर वडामा भएका मेरा जनताहरू कुन अवस्थामा कहाँ हुनुहुन्छ हामीलाई सम्पर्क गर्ने भनेर उहाँहरूको नम्बरसहितको उहाँहरूले सूचना दिनुभएको छ। त्यसैले उहाँ रोशी गाउँपालिकाभित्रका 12 वडाका वडा अध्यक्षज्यूहरूले त्यसरी सूचना राखेपछि त सबैको डाटा आउने भयो र कहीँ कतै त्यस्तो अल्पत्रमा परेको छ भने हामीले सकेकोसम्म यही काठमाडौँ छेउछाउ होइन, धादिङ, नुवाकोट अथवा विशेष गरी काठमाडौँभित्र कोही हुनुहुन्छ भने हामी अवश्य व्यवस्थापन गर्छौँ र उहाँहरूलाई रासन पानी पुर्याउनुदेखि लिएर घरसम्मै ल्याउनको लागि पनि हामी पहल गर्छौँ।
यो रासन पानीको सवालमा चाहिँ जस्तो अब जनतालाई चाहिएको चामल, दाल चामलदेखि लिएर दैनिक उपभोग्य सामग्रीहरू चाहिँ अब व्यवस्थापन गर्ने कुरा पनि यतिखेर चाहिँ अब जटिल बनेको छ, किनभने कुनै पनि गाडीहरू चलिरहेको छैन।
हजुर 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 हजुर
यद्यपि चाहिँ अब खाद्यान्नहरू गाडीहरू चलाउन दिए पनि त्यसलाई त अब अलिकति व्यवस्थापन गर्नुपर्ने होला।
हजुर।
यो खाद्यान्नहरू चाहिँ अब ठाउँ ठाउँमा पुर्याउनको निमित्त रोशी गाउँपालिकाले कस्तो खालको चाहिँ अब भनौँ न चाहिँ पहल गरिरहनु भएको छ?
होइन, हामीले भनेका छौँ खाद्यान्न मात्र होइन, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यदि कुनै भित्र मुटु, दम इत्यादि संवेदनशील रोगको औषधि सेवन गर्नेहरू हुनुहुन्छ भने औषधिको बिल ल्याएर हामीलाई छोडिदिनुहोस्, हामी औषधि लिएर घरसम्मै पुर्याइदिन्छौँ भनेर र दुई तिनजनालाई पुर्याइ पनि असकेको अवस्था छ। र त्यसरी नै खाद्यान्नको सवालमा यदि कहीँ कतै आज भर्खरै एकजना हाम्रो तामाङ परम्परा अनुसार कार्य गर्नुभएको हुनाले भनेर उहाँहरूले भन्नुभयो, हामीले तुरुन्तै केही खाद्यान्न ठाउँमा फोन सोन गरेर उहाँहरूलाई खाद्यान्न मिलाएर हामीले आपूर्ति गऱ्यौँ र भोलि जनताको दयनीय चलाउन दैनिकी चलाउनको लागि हामीले जस्तो पनि कठिनपूर्ण यात्रा पुरा गरेर पनि जनतालाई हामी सुविधा दिन्छौँ।
हजुर, तपाईँले दीर्घरोगीहरूको समस्याको सवालमा समाधान गर्ने जुन उपाय भन्नुभयो, कतिपय स्थानीय तहमा चाहिँ नेपाल सरकारले दिएको निःशुल्क औषधि बाहेक अरू औषधिहरूको पनि व्यवस्था गरेको देखियो।
हजुर हजुर हजुर
किनभने त्यो निःशुल्क बाहेक अरू औषधि चाहियो भने जनतालाई अब अस्पतालसम्म जानलाई, मेडिकलसम्म जानलाई धेरै समस्याहरू पर्ला।
हजुर।
यहाँ चाहिँ अब त्यो निःशुल्क दिनुपर्ने बाहेक कुनै औषधिहरू तपाईँले खरिद गरेर राख्नु भएको छ?
होइन, हामीले त्यो बिल मैले अघि भने, हामीले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई ले उहाँले गरिसक्नु भएको छ। हामीले निःशुल्क उपलब्ध गराउनु पर्ने औषधि बाहेक अन्य कुनै जटिल रोगका औषधिहरू चाहेमा उहाँको औषधिको बिलसहित हामी कहाँ सम्पर्क गरेमा, हाम्रो वडा कार्यालयमा बुझाएमा हामीले उहाँलाई चाहिएको औषधि हामी घरमै उपलब्ध गराउँछौँ भनेर र हामीले गरेका पनि छौँ। त्यसको अलावा यदि हस्पिटलै लानुपर्छ भने रोशी गाउँपालिकामा 3टा एम्बुलेन्स स्ट्यान्ड बाई छ।
हजुर।
र गाउँपालिकाको कार्यालयमा रहेका दुईटा गाडी एम्बुलेन्स छ, के अरे स्ट्यान्ड बाई छ। हामीले यी साधनहरू प्रयोग गरेर पनि हामी हस्पिटलमै पनि पुर्याएर हामी त्यो उपचार गर्न सक्छौँ।
भनेपछि अब रोशी गाउँपालिका सहयोग गर्न भनौँ न चाहिँ अब तयार हुनुहुन्छ।
एकदम एकदम रोशी गाउँपालिकाले एउटा म यसको रोशी गाउँपालिकाको प्रमुख अध्यक्ष, मेरो उपाध्यक्ष, मेरो वडाध्यक्षज्यूहरू र मेरो कर्मचारी साथीहरू पनि होइन, म गर्व गर्छु।
हजुर
हामीले हिजो चाहिँ चुनावको बेलामा जनतालाई हरेक दुःख सुखमा तपाईँहरूलाई साथ दिन्छु भनेका थियौँ, त्यो वचन हामीले भुलेका छैन।
हजुर
हामी आफू मरेर भए पनि, आफू सङ्क्रमित भएर पनि जनता बचाउनको लागि रोशी गाउँपालिका हर हमेसा लाग्नेछ।
हजुर, हामी अब अन्तिमतिर छौँ।
हजुर
अब यो रोशी गाउँपालिकाका समग्र जनतालाई कोरोना भाइरसको जुन सङ्क्रमणको त्रास छ, यो सन्दर्भमा तपाईँ गाउँपालिकाको प्रमुख हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर। रोशी गाउँपालिकाको प्रमुख हैसियतले म रोशी गाउँपालिकाको जनताहरूलाई म तपाईँको यो सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने, कोरोना भाइरस जुन यो कोभिड–१९ मैले अघि सुरुमा पनि हामीले चर्चा गऱ्यौँ, विश्वका धेरै ठुला राष्ट्रहरू पनि आतङ्कित मचेको छ।
हजुर
यो पैसाले हुने पनि होइन, यो बलले हुने पनि होइन। यो रोग यदि बुद्धि लाएमा र अल्छी नगरेमा यो रोगबाट सङ्क्रमण हुन हामी जोगिन सक्छौँ। त्यसैले मेरो रोशीका जनताहरू जुन अहिलेसम्म विदेशबाट आउनुभएका सबैजनालाई हामीले टेस्ट गर्दाखेरि नेगेटिभ निस्क्यो। अब त्यसरी नै सम्पूर्ण जनताहरू बुझ्ने हुनुहुन्छ, उहाँहरू अल्छी हुनुहुन्न, बुझ्ने हुनुहुन्छ। हामीले दिएको सूचना भन्दा पनि उहाँहरू आफै एकदम बुझ्ने हुनुहुन्छ। मलाई गर्व लाग्छ रोशीको अध्यक्ष हुनु पाउँदाखेरि। त्यसैले मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो रोगसँग लड्नको लागि अनुशासित भएर जुन जुन गर्नुपर्ने हो त्यो दैनिक रूपमा गऱ्यो भने यो रोग भित्रिने छैन। त्यसको अलावा यदि भित्रियो भने भोलि अध्यक्षले छेकेर पनि छेक्न सक्दैन, कसैले छेकेर पनि छेक्न सक्दैन। एउटा अध्यक्ष मात्रै सक्षम भएर पनि भएन, एउटा प्रमुख प्रशासकीय मात्रै पनि सक्षम भएर भएन, जनता सक्षम हुनु पर्यो। यो रोगसँग लड्नको लागि सिंह रोशी गाउँपालिकामा यो सञ्चारको, यो मिडियाको पहुँच सबैसँग छ। तपाईँहरूले बुझ्नुहोस्, मै हुँ भन्ने राष्ट्रहरू थला परिसकेका छन्। यदि हामीले अहिले बेलामा नसोच्ने हो भने भोलि हामीले पनि यही भन्न सकिन्न। त्यसैले रोशी गाउँपालिकाको सम्पूर्ण आदरणीय जनताहरूलाई सचेत रहनको लागि म अनुरोध गर्न चाहन्छु।
तपाईँले हाम्रो टिभी नमोबुद्ध र तेमाल अनलाइन.कमलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू यस्तो महामारीको बेलामा सूचना प्रवाह गर्नको लागि सधैँ जुन यो नमोबुद्ध टिभी र तेमाल अनलाइन सधैँ निष्क्रिय रूपमा लाग्नु भएको छ, एकदम सक्रिय रूपमा लाग्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले जनतालाई सचेत गराउनेदेखि लिएर जनप्रतिनिधिहरूलाई खबरदारी गर्ने कार्य सधैँ गरिरहनु भएको छ। यो कार्य सधैँ निरन्तरता जारी होस्। जनताको पहुँच, जनताको टिभी हुन यी दुईटै मिडियाहरू सफल होस्। जसरी विगतमा यहाँहरूको प्रशंसा भएको थियो, आउने दिनहरूमा पनि त्यस्तै प्रशंसा भइदियोस्। यी दुईटै टेलिभिजन विगतमा जस्तै साझा टिभीको रूपमा हेरोस्। यो चाहिँ कुनै परिपाटीले छोएको, कुनै व्यक्तिले छोएको जस्तो नहोस्, साझा कार्यक्रम बनिदियोस्। यहाँहरू दुवैजनालाई सिंह रोशी गाउँपालिकाको तर्फबाट हार्दिक आभार सहितको धन्यवाद।